पहाडमा बस्छु, पहाडी हो म। हेर्दा एकदमै सुन्दर तर कठिनाइ वास्तविकता भएको पहाडमा बस्छु। मेरो जीवन पनि मनुष्य चराको जस्तो छ, कहिले उकाली कहिले ओह्राली। अनि यो प्रकृतिसँग रमाउनु मलाई एकदमै मनपर्छ। सायद मेरो घर पनि पहाडमै भएको कारणले होला। अब सपनाले त सहर डोर्यायो, तर कहिलेकाहीँ घर पनि जान्छु। घर जाँदा कोही मिठो पल हेरौँ है त।
Hey everyone, this is me Parbati. Welcome back to my YouTube channel साथीहरू। सो म चाहिँ फेरि आइस, आज म लाग्न आएको डे 3 भयो होइन यहाँ आएको। सो म भोलि घर जान सक्छु। अनि म चाहिँ एकदमै सन्चै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। अनि सिधै यहाँ आज कुहिरो फाट्यो अलिअलि, त्यही पनि होइन। अनि घाम त लागेको छैन तर बादल लागिरहेछ, कुहिरो चाहिँ छैन यताबाट। अनि मेरो पिम्पलहरू आहा गाइज, कोट्याम भन्यो भने डर लाग्छ, कोट्याम भन्यो नि गाह्रो छ। अनि अघि भर्खरको हाम्रो गाउँमा टुरिस्ट आए, गाउँमा ठाउँमा टुरिस्ट आएको थियो गाइज। सो आज चाहिँ हामी दिनभरि के के गर्नेछौँ त्यो देखाउने छु म चाहिँ हजुरहरूलाई। अनि that's my diary, this is my diary guys. अनि साथीहरू, आज चाहिँ मेरो काम भनेको कपडा धुने, बाहिरको त्यो छ नि त्यो सफा गर्ने हो। अनि मैले हिजोबाट यो ज्याकेट लगाएको छु, यो सबै कपडाहरू म धुन्छु। अनि त्यही हो साथीहरू, यहाँ चाहिँ हाम्रो बारीदेली सानो छ कि नत्र बारीदेलीबाट यसो भ्यूहरू निहाल्ने हुन्थ्यो, बट केही छैन। अनि म सुत्ने कोठा देखाउँछु ल साथीहरू। Look at this guys, कितना पड़ा हुआ है इधर भाइ गाइज। अनि यहाँ सबभन्दा म्यानेज गर्ने भनेको कपडा हो होइन। सो कपडा म्यानेज गर्न कति गाह्रो हुन्छ, त्यसैले मैले यस्तो लगाउनु पऱ्यो क्या, सब कपडाभरि धुने भएको छ। अनि पानी यस्तो ठन्डा छ कि कसरी धुने हो I don't know. अनि एउटा मेरो बानी के थियो भने म जहाँ गए पनि मेरो डायरीसँगै बोक्छु, तर मैले पेन ल्याउन बिर्सेछु गाइज, पेन ल्याउन बिर्सेछु। सो मैले चाहिँ पारी दिदीसँग पेन मागेको छु। अनि तुम आँखों से बताना हम सामने जाएंगे। साथीहरू, आज अब हाम्रो ब्रेकफास्ट स्टार्ट हुन्छ। अनि म भन्यो भने मैले यही मिस गरेको रहेछु क्या। म सुर्खेत हुँदा चाहिँ लिटरली डिप्रेसन भन्दा नि डिप्रेस थिएँ क्या एकदम। मलाई के के हुने होइन, के गरौँ के नगरौँ उथल पुथल हुने नि। I really missing that, यही मिस गरेको रहेछु। अनि मैले सो म कति इन्जोय गरिरहेको छु, I can't explain guys, I can't explain guys. म हल्का छिटै नै आएको छु क्या, अझ त यो असारमै छ नि, साउन भदौ असोजतिर त यति रमाइलो हुन्छ यहाँ। प्लिज आउने रहर छ भने चाहिँ एकचोटि आफ्नो रहरलाई कम्प्लिट गर्नु। अनि हजुरहरूलाई थाहा नै छैन नि त जाजरकोट यति राम्रो छ भनेर। बारीकोट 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 भन्ने बित्तिकै त मेरो दिमागमा के आउँछ थाहा छ? लुकेको स्वर्ग क्या। अनि लुकेकै स्वर्ग हो मेरो बारीकोट त गाइज। अनि यदि हजुरलाई नेचर मनपर्छ भने is this video definitely for you. अनि मलाई पनि नेचर एकदमै एकदमै मनपर्छ गाइज। म ढोका टिप्न हिँडिसकेँ, ढोकायो भनेर चाहिँ यहाँको यस्तो सुकाएर तरकारी खान्छन्। अनि यी जाबो बोकेर उता म जाने पनि थिइनँ, म दिनभरि के गरौँ, जङ्गलतिर घुम्ने पनि हुन्छ होइन, भिडियो सिडियो बनाउने पनि हुन्छ भनेर जान लागेको छु। अनि यहाँनिर दिजु चाहिँ अलिक कति ढिपी हो यसको, यति ठुली मान्छे यति सानो जाबो लगेर जान ला भनेर भन्छन् त्यो, भन्दै गर। अनि मलाई मही खान पनि बोलाखान् माथि गोठमा, मही खान पनि जानेवाला छु अहिले आएर। सो म त्यहाँ गएर के के गर्छु, के के गर्छु देखाउँछु। आहा my God, कस्तो राम्रो घाम लाग्यो अनि। गाइज, मैले सुर पनि यसरी फोल्ड गरेको छु होइन। यार यो लेख हो, प्लिज don't kidding हो के। अनि सबैको ड्रिम हुन्छ क्या, सुकुन पहाडमा घर होस् होइन। तर गाइज मेरो पहाडमै घर छ, ऊ त्यो चाहिँ मेरो घर हो, उताको छेउ एक्लैको। अनि कति लकी म, ओ my God. अनि अहिले म जाँदैछु, थाहा छ तपाईँहरूलाई भ्लग हेर्दै हुनुहुन्छ भने। अनि साथीहरू सायद यो मेबी यो भिडियो टिकटकमा पनि जान सक्छ। अनि यही हो मेरो भन्ने। रोड आएछ, रोड आयो, हामी कति लगी रोडै हिँड्न पाएको छौँ। तर विकास हुनाले चाहिँ विनाश पनि हुँदो रहेछ। यहाँ कति यही विकासात्मक क्रियाकलापले गर्दा हाम्रो यहाँ कति धेरै रुखहरू नष्ट भएका छन् गाइस। यी आधा रुख त यसरी ढल्न लान, डर पो लाग्यो my lord. No, कहाँ जाने हो, जङ्गलमा हिँडिरहेको छु, हिँडिरहेको छु। तर जे भयो नि खत्रै देखाउँछु म। म कता साइड जाऊँ, उँभो जाऊँ कि उँधो जाऊँ कि उता जाऊँ कि कहाँ जाऊँ थाहा छैन, तर जान त लागिरहेको छु। छु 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 मलाई थाहा छ क्या होइन गाइज। यस्तो इरिटेटिङ लाग्दो हुन्छ कि कहिलेकाहीँ ब्लग होइन, किनभने मसँग कोही मान्छे छैन, म एक्लै छु, म एक्लै बोलिरहेको छु भने मैले बोल्न स्टप गरिदिएँ भने या मैले त्यो मैले यस्तो भ्लगहरू हेर्छु नि, मलाई कहिलेकाहीँ यहाँ नट केही त इन्टरटेनमेन्ट छैन, कस्तो फनी पनि छैन होइन, किन त्यो मतलब हुन्छ नि, त्यो चाहिँ फिल हुन्छ क्या मलाई, केही इन्टरटेनमेन्ट छैन या स्किप गर्ने मन लाग्छ क्या, इन्टरटेनमेन्ट भएन भने या फनी भएन भने इरिटेटिङ लाग्छ। अनि मलाई त्यही चाहिँ नहोस् मेरो भ्लगमा, इरिटेटिङ नहोस् भनेर मैले भाउजू आइस्यो न भन्ने हुन्थ्यो, दुईवटा कुरा गर्ने हुन्थ्यो, एक्सप्लेन गर्ने हुन्थ्यो यहाँको बारेमा होइन। तर के भइदियो भने चाहिँ मेरो भाउजू चाहिँ एकदमै के भन्ने क्या, यस्तो कुरामा not interest के, मजाको घरै बस्ने, बारी खन्ने यस्तो होइसिन्छ नि त। त्यही भएर अनि म एक्लै पनि हिँड्थेँ, बाघ आउन सक्छ, भालु आउन सक्छ, फेरि म डराउँदिनँ, म एक्लै कहाँबाट कहाँ गइदिन्छु क्या। अनि मलाई अझै राति डर लाग्छ, ओइ पार्वती आज त तँ कहाँबाट कहाँ हिँडेकी थिइस्, कहाँ गएकी थिइस् भनेर मलाई राति डर लाग्छ। तर भाइ दिनमा त म जहाँ पनि गइदिन्छु एक्लै। यहाँको मान्छेले एक्ज्याक्टली डेट पनि थाहा हुँदैन, आज कति गति भयो भन्ने पनि थाहा हुन्न, कुन बार भयो भन्ने पनि थाहा हुन्न होइन। अनि त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई चाहिँ, ओ भाइ साहब केही थाहा छैन होइन। अनि मजाले जिरहेको छन् क्या, कोही दुनियाँदार छ छोड क्या, आफ्नै धुनमा छन् होइन। वारिपारिका मान्छे पनि राम्रोसँग अझ बोल्दैनन्, अनि आफ्नै काम गरेछन्, लाइक मी गाइज। मैले त यहाँ यही हो गाइज, म टिप्न आएको यही हो, तर यसलाई गाउँतिर चाहिँ ऊ भन्छन् क्या, बाँको भन्छन्। अनि बाँको जुगो लाग्यो, बाँको चाहिँ यो चाहिँ ऊ हुन्छ के, यहाँतिर लेकतिर भयो भने चाहिँ, यो लेकतिर भयो भने चाहिँ के भन्छ त्यो, यो लेकतिर भयो भने चाहिँ ढोकायो भन्छन्, जो माथि लेकतिर, यहाँ जस्तो लेकतिर भयो भने चाहिँ ढोकायो भन्छन्। तर यसलाई तल, यो तल तल पनि हुन्छ, अनि यसको तिनवटा पात मात्रै हुँदैन तल भयो भने त, यहाँ चाहिँ यसको तिनवटा पात मात्रै हुन्छ। अनि यसलाई ढोकायो भन्छन्। यहाँतिर कुटेर सिन्की बनाएर पकाएर गाभा पनि बनाउँछन्। सो it's sign, आप खाओगे क्या? यदि खानै मन छ भने, ढोकाएको सिन्की खाने मन छ भने प्लिज अर्डर मी। गाइज मैले यत्रो ठुलो भुइँ काफल देखेछु, म ल्याएर आउँछु ल। ए यहाँ छ एउटा, आमा यहाँ त सिस्नो पनि पाइँदो रहेछ, यहाँ सिस्नो पाइँदैन थियो हौ, यहाँ त सिस्नो पनि पाइँदो रहेछ। आमा मैले त यहाँ अर्को च्याउ पनि भेटाएँ, च्याउ गाइज। मैले म त वास्तवमा यहाँ काफल खोज्न आएको।
ढोकाइ टिपेको हातले काफल खायो भने चाहिँ हल्का उ गर्नु पनि सक्छ क्या। के भन्छ लाग्नु मेरी मम्मी जुगा गाई जुगा। त्यही भएर त यहाँ हतार गर्ने भिडियो बनाउने मान्छे चाहिँ यहाँ ठर्न सक्दैन क्या यी जुगाले, साँच्ची हो। साथी, मैले ढोकाइ पनि राम्रो भेटेछु नि। ऐ सिस्नाले पनि चिल्यो। गाइस, यो हो ढोकायो। अनि यसको हुन्छ तिनवटा पात। गाउँमा यसलाई बाको भन्छन्, तर गाउँमा भयो भने डिफ्रेन्ट तरिकाको हुन्छ, डिफ्रेन्ट के भन्छ, यसको लुक्स डिफ्रेन्ट हुन्छ। अनि यहाँ चाहिँ लेकमा भयो भने चाहिँ यो ढोकायो भन्छन्। यसको सिन्कीको अचार हुन्छ, सिन्कीको तिउन खाने हुन्छ गाइज। त्यही भएर म चाहिँ यही टिप्न आएको, बुझ्नुभयो? मेरो यो जर्नी चाहिँ एकदमै बेस्ट हुनेवाला छ यार। यसरी फोल्ड गरेर म अब यसरी जाबोमा राख्छु ल। यो गाइज, यो खाएपछि हेल्थको लागि बेनिफिट पनि हुन्छ भन्छु म चाहिँ, होइन? म चाहिँ होइन, सबैले भन्छन्, तर कति धेरै मान्छे चाहिँ मन पराउँछन् यसलाई। अरू पनि धेरै मान्छे चाहिँ यो टिप्न आएका रहेछन् यहाँ। अनि म चाहिँ how lock, पहिला यो कमै पाइन्थ्यो कि, अनि आजभोलि चाहिँ धेरै पाइँदो रहेछ नि। त्यही भएर या I'm to lucky नि गाइज। के यस्तो जाऊ, लुक एट this guys. यस्तो हाम्रो तरकारी खाने माथि चाहिँ डिङ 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 भैँसी आछन् गाइज, भैँसी। यहाँ चाहिँ गोठहरू लेखान्। अनि थाके भनेर भन्यो भने लाज हुन्छ अहिले, यति पनि टिपे होइन के थाकिस् त भन्ने हुन्छ होइन। अनि रै यहाँ रुख पनि यस्तो चिप्लो चिप्लो छ, बाटो पनि यस्तो बिग्रियो। अनि हिँडिरहेको छु हिँडिरहेको छु, म चाहिँ यस्तो राम्रो भिडियो बनाउँला, यस्तो राम्रो भ्लग बनाउँला भन्ने सोचिरहेको थिएँ, तर गाइज कहीँ न कतैबाट मलाई कस्तो कमी भएको जस्तो लाग्छ क्या। अनि सायद आफूसँग भिडियो बनाइदिने मान्छे नभएर हो कि मेबी, अनि I don't know why, but लाग्छ मलाई त्यस्तो। म कहाँ जानु, म माथि भैँसीसम्म छन् त्यहाँसम्म जान्छु, अनि त्यहाँदेखि उता पनि जान्छु, परसम्म जान्छु। अनि थाहा छ, मैले चाहिँ क्यामेरालाई आफ्नो फ्रेन्ड बनाएर आएको छु नि होइन, नत्र भने त एक्लै आउन कति गाह्रो पनि हो नि। अनि हजुरहरू हुनुहुन्छ त मेरो साथमा, छैन म एक्लै। I'm not alone guys, I have you audience, camera पछाडिको audience. Okay, oh my god, lovely lovely. मलाई यहीँ बस्न छ हमेसाको लागि भनेर भन्छु होला, तर केही दिनको पाहुना मात्रै हो म त यहाँको। लुक लुक लाइक उफ। अरे म त भन्छु साथीहरू, पर्याप्त अनुसन्धान, पर्यटकीय पर्याप्त अनुसन्धान अभिलेखीकरणको कमीकै कारणले हो मेरो बारीकोट पछाडि परेको, नत्र भने यहाँ माथि माथि, म त अहिले जङ्गलमा आएको छु, माथि माथि यति राम्रो ठाउँ छ नि, यति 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 राम्रो, यति राम्रो ठाउँ छ नि। लाइक मलाई लाग्छ कि कहिलेकाहीँ यो आरक्षणको व्यवस्था भइदिएको भए, वन संरक्षण भइदिएको भए जथाभावी मान्छेले उ गर्दैन थियो होला, वन विनाश गर्दैन थियो होला होइन, अनि रुखहरू काट्दैन थियो होला, दार बनाउँदैन थियो होला भन्ने लाग्छ क्या। अनि के गर्नु गाइस, अब गभर्मेन्टको आँखा यता पर्दैन कि होइन, हामीले बुझाउन नसक्या हो कि, यहाँको युथहरूले केही गर्न नसक्या हो कि, I don't know. तर अहिले चाहिँ थाहा छ, अहिले चाहिँ यहाँको मान्छेहरूले कति धेरै यहाँको वातावरणहरूलाई, यहाँको कल्चर, यहाँको ट्रेडिसनल कुराहरूलाई देखाएको छ बाहिर। तर यो चाहिँ प्राउड लाग्छ मलाई। अनि मैले यहाँनिर यति धेरै भेटाएको छु नि, यता यहाँनिर छ, यो भयो होइन, अनि उता उता यति धेरै छन् क्या। म टिप्छु ल। न न न न न कता त त त।
हालत यस्तो छ यार गाइज। अनि के यहाँ चाहिँ यस्तो हुन्छ अरे नि, यो बाको टिप्यो भने अलि शरीरभरि चिलाउँछ अरे क्या घर गयो भने। आमा, God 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 God. T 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 T। कस्तो यो जरैदेखि आउँछ कि अर्को पटक फल्दैन नि, जरैदेखि आयो भने त झन्। यहाँ जरैदेखि आइहाल्छ यहाँ। कस्तो रिस उठ्ने मलाई त। अनि यो पटक यति धेरै ढोकाहरू रहेछ अनि। कति टिप्यो भनेर मैले देखाउँछु ल हजुरहरूलाई। यति धेरै टिप्यो भनेर। पहिला हामी एक एक ठुलो कट्टामा टिप्थ्यौँ, आजभोलि यति टिप्यो भने धेरै टिप्यो जस्तो लाग्छ यार। के गर्ने? एहे बलि बलि बलि, धेरै टिपेँ मैले, धेरै टिपेँ मैले, लै लै। मैले लगाएको यो टीका छ नि गाइस, यो चाहिँ यसको, यो फुलको। हामी पहिला लगाउँथ्यौँ यो फुलको टीका। अनि सो मेरो दिमागमा चाहिँ ठ्याक्क आयो कि यसको टीका लगाउँथ्यौँ त पहिला हामी भनेर दिमागमा आयो। अनि फेरि ठ्याक्कै बनाएर लगाइदिएको, कस्तो राम्रो देखियो। वाउ।